के तपाईँ कहिल्यै यस्तो ठाउँमा हुनुभएको छ जहाँ सबै कुरा नियन्त्रण बाहिर जाँदैछ जस्तो लाग्छ? सायद त्यो तपाईँको काममा, परिवारमा वा मनमै स्थिति हुन सक्छ। तपाईँलाई थाहा छ केही गलत छ, फर्कनुको सट्टा तपाईँ उही बाटोमा अघि बढिरहनुहुन्छ, आशा गर्दै सबै कुरा सजिलै ठिक भइहाल्छ। तर भित्रभित्रै तपाईँलाई थाहा छ त्यो हुँदैन। यही ठ्याक्कै अवस्थामा यहुदा यिर्मियाको समयमा पुगेका थिए। उनीहरूको परमेश्वरप्रतिको विद्रोहले उनीहरूलाई विनाशको छेउसम्म ल्याएको थियो, तर उनीहरूले अझै पनि फर्कन अस्वीकार गरे। यो खण्डले हाम्रो हृदय कठोर पार्दा र पश्चात्ताप गर्न अस्वीकार गर्दा के हुन्छ भन्ने गम्भीर सम्झना दिलाउँछ। तर यो काम गर्न आह्वान पनि हो, हाम्रो पापको सत्यताको सामना गर्न र धेरै ढिलो हुनु अघि परमेश्वरतिर फर्कन आह्वान पनि हो। मुख्य कुराबाट सुरु गरौँ। पापलाई नियन्त्रण नगर्दा त्यो विनाशतर्फ लैजान्छ। यदि हामी पश्चात्ताप गर्न तयार छौँ भने परमेश्वर क्षमा गर्न तयार हुनुहुन्छ। यहुदाको कथा त्यो दुःखद उदाहरण हो जब हामीले परमेश्वरका चेतावनीहरूलाई बेवास्ता गर्छौँ र विद्रोहको बाटोमा अघि बढिरहन्छौँ भने के हुन्छ भन्ने। तर यो कथा हामीलाई आफ्नै हृदय जाँच्न र सोध्न चुनौती दिन्छ कि मेरो जीवनमा क्षेत्र छन् जहाँ म परमेश्वरतिर फर्कन अस्वीकार गर्छु। यो खण्ड यहुदाको दुःखको एक जीवन्त चित्रबाट सुरु हुन्छ। यिर्मियाले गम्भीर खडेरी वर्णन गर्छन् जसले जमिन चिराचिरा र बाँझो बनायो। मानिसहरू निकै निराश छन्। धनीहरूले आफ्ना नोकरहरूलाई पानी खोज्न पठाउँछन्, तर इनारहरू रित्तो छन्। किसानहरू निराश छन् र जनावरहरू समेत दुःख पाइरहेका छन्। खोलामा रहेको हरिणीले घाँस नपाएर आफ्ना नवजात बच्चालाई छाडिदिन्छे। जङ्गली गधा स्याल जस्तै हाँफिरहेका छन्, खाना नपाएर तिनीहरूको आँखा धमिलो भएको छ। यो पूर्ण विनाशको दृश्य हो। र किन? उनीहरूको पापका कारण। यिर्मियाले कुरा लुकाउँदैनन्। उहाँ भन्छन्, उद्धरण गर्दै, हाम्रो पापहरूले हाम्रो विरुद्ध साक्षी दिन्छन्। प्रभु, तपाईँको नामको खातिर केही गर्नुहोस्, किनभने हामी बारम्बार विद्रोह गरेका छौँ, तपाईँको विरुद्ध पाप गरेका छौँ। यिर्मिया 14:7। यहुदाको दुःख उनीहरूको परमेश्वरप्रतिको विद्रोहको प्रत्यक्ष परिणाम हो। यहाँ सबैभन्दा पीडादायक कुरा, दुःखमा परे पनि यहुदाले पश्चाताप गर्न अस्वीकार गर्छ। उनीहरू बाहिर गर्छन्, उपवास गर्छन्, उनीहरूले बलि चढाउँछन्, तर उनीहरूको मन परमेश्वरबाट टाढा छ। परमेश्वरले यिर्मियालाई यस जातिको भलाइको लागि प्रार्थना नगर भन्नुहुन्छ। तिमीहरूले उपवास गरे म तिनीहरूको रुवाई नसुनु। उनीहरूले होमबलि र अन्नबलि चढाए म तिनीहरू स्वीकार्दिन। म तिनीहरूलाई तरबार, भोकमरी र मृत्युबाट नष्ट गर्नेछु र महामारीबाट पनि। यिर्मिया 14:11 र 12। परमेश्वरले तिनीहरूको खोक्रो कर्मकाण्ड देख्नुहुन्छ। उहाँलाई थाहा छ तिनीहरूको मन पश्चात्तापी छैन। उहाँले घोषणा गर्नुहुन्छ, न्याय आउँदैछ। तर सुन, यो अझै खराब हुँदै जान्छ। यहुदाका मानिसहरूले परमेश्वरका चेतावनी बेवास्ता गरिरहेका छन्। तिनीहरू भविष्यवक्ताहरूले जनतालाई सुन्न चाहेको कुरा भन्छन्, तिमीहरूले न तरबार देख्नेछौ न भोकमरी शास्ति भोग्नेछ। साँच्चीकै म तिमीहरूलाई शान्ति दिनेछु। यस ठाउँमा स्थायी शान्ति। यिर्मिया 14:13। तर परमेश्वर भन्नुहुन्छ, अगमवक्ता झुट बोल्छन्, उहाँले पठाएनन्। तिमीहरू आफ्नै धर्मबाट बोलिरहेका छन् र तिमीहरूको झुटले जनतालाई परमेश्वरबाट अझ टाढा लैजाँदैछ। त्यसैले परमेश्वरले घोषणा गर्नुहुन्छ कि यी झुटा भविष्यवक्ताहरू आफैले नहुने भनेका कुरा तरबार र भोकमरीद्वारा नै नष्ट हुनेछन्। तिमीहरूको कुरा सुन्ने मानिसहरू पनि उस्तै भाग्य भोग्नेछन्। यो डरलाग्दो चित्र हो, तर यसमा हामीले ध्यान दिनुपर्छ, किनभने साँचो कुरा के हो भने हामी यहुदाबाट हामी यस्तो संसारमा छौँ जहाँ हाम्रा चाहना अनुसार आवाजले कुरा सुनाउँछ। जसले ठिक लाग्छ त्यही गर, पापको चिन्ता गर्नु पर्दैन। परमेश्वर तिमीलाई खुसी चाहनुहुन्छ। तर यी सबै झुट हुन् र यदि हामीले यी कुरा सुन्दै गयौँ भने तिनीहरूले हामीलाई यहुदाले हिँडेको उही विनाशको बाटोमा लैजानेछन्।
त्यसो भए आज हामी यी सत्यहरू कसरी लागू गर्न सक्छौँ? पहिलो, परमेश्वरको सत्यप्रति हाम्रो हृदय कठोर बनाउने खतरा गम्भीर रूपमा लिनुपर्छ। हरेक पटक हामी उहाँका चेतावनीहरू बेवास्ता गर्छौँ, हामी फर्कन नसकिने बिन्दुतर्फ नजिकिन्छौँ। दोस्रो कुरा, हामी कुन आवाज सुन्दैछौँ भन्नेमा सावधान हुनुपर्छ। के हामी आफैलाई त्यस्ता मानिसहरूले घेरिरहेका छौँ जसले चाहिएको कुरा मात्र भन्छन्, वा तिनीहरू जसले प्रेममा परमेश्वरको सत्य बोल्छन्? कुन हो त? हामीले परमेश्वरको वचन सुन्न आवश्यक छ। बाइबलले हामीलाई पवित्रतामा बोलाउँछ। यसले पश्चाताप गर भन्छ। र त्यस्ता आवाज सुन्दैछौँ जसले विपरीत भन्छन् भने हामी खतरामा छौँ। यी परमेश्वरको वचनमा जरा ढाड्न आवश्यक छ ताकि हामी सत्य र झुट छुट्याउन सकौँ। र अन्त्यमा हामीले सधैँ सम्झनुपर्छ कि परमेश्वर सधैँ क्षमा गर्न तयार हुनुहुन्छ। यहुदा विद्रोहको बीचमा पनि परमेश्वरले आशा दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, तिनीहरू पश्चाताप गरेमा म तिनीहरूलाई पुनर्स्थापित। यिर्मिया 15:19। परमेश्वरको चाहना हामीलाई नष्ट गर्नु होइन, तर हामीलाई पुनर्स्थापित गर्नु हो। पुनर्स्थापना पश्चातापबाट सुरु हुन्छ। हामीले आफ्ना पापबाट फर्कन र परमेश्वरतिर फर्कन तयार हुनुपर्छ। जब हामी त्यसो गर्छौँ, उहाँले हामीलाई क्षमा र पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नुहुन्छ। यहुदाको कथा हाम्रो हृदय जाँच्न, पापबाट फर्कन र परमेश्वरतिर फर्कनको लागि आह्वान हो। किनभने पापले विनाशतिर लैजान्छ, तर पश्चातापले जीवनतिर लैजान्छ। त्यसैले यहुदा जस्तै हाम्रो हृदय कठोर नबनाऊ। हामी चाँडै पश्चाताप गरौँ, चाँडै परमेश्वरतिर फर्कौँ र चाँडै उहाँको क्षमा र पुनर्स्थापनालाई स्वीकार गरौँ।